नमस्कार, आज हामी बजारमा आएको एउटा एकदमै नयाँ आइपिओ भुजुङ हाइड्रोपावर लिमिटेडको बारेमा गहिरिएर कुरा गर्दैछौँ। आउनुहोस्, यसमा लगानीको अवसर कस्तो छ, सबै पक्षलाई केलाएर हेरौँ।
जब बजारमा कुनै नयाँ हाइड्रोपावरको आइपिओ आउँछ, सबैको मनमा एउटै प्रश्न खेल्छ, के यसमा लगानी गर्नु ठिक होला? आजको हाम्रो यो विश्लेषणले यही प्रश्नको उत्तर खोज्न मद्दत गर्नेछ।
ल, अब हामी के के कुरा गर्छौं सरसर्ती हेरौँ है। सुरुमा यो कम्पनी के हो भनेर बुझ्छौं, त्यसपछि यसको दुई फरक फरक कोटा, कम्पनीको आर्थिक अवस्था कस्तो छ, बजारमा यसको भविष्य के होला अनि कसरी आवेदन दिने र अन्त्यमा हाम्रो निचोड के हो भन्ने बारेमा कुरा गर्नेछौँ।
ल, अब पहिलो खण्डबाटै सुरु गरौँ। आखिर यो भुजुङ हाइड्रोपावर के हो र किन यसले सर्वसाधारणमा सेयर जारी गर्न लागेको छ?
एकदमै सरल भाषामा भन्नुपर्दा कम्पनीले आफ्नो हाइड्रोपावर प्रोजेक्ट चलाउनका लागि आवश्यक पैसा जम्मा गर्न हामी सबैलाई लगानीकर्ता बन्ने एउटा मौका दिइरहेको छ।
अब अर्को खण्डमा जाउँ। यो आइपिओको एउटा रमाइलो पक्ष के छ भने यो सबैको लागि एउटै खालको छैन। यसलाई दुईवटा छुट्टा छुट्टै समूहमा बाँडिएको छ र दुवैका लागि नियमहरू पनि अलि फरक छन्। यहाँ हेर्नुहोस् त, फरक एकदमै प्रष्ट छ। एकातिर छ स्थानीय कोटा, जुन लमजुङका प्रभावित बासिन्दाहरूको लागि हो। यसमा 10 लाख किता सेयर छ र आवेदन दिन ब्याङ्कमै जानुपर्छ। अर्कोतिर वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि छुट्टै कोटा छ, जसमा जम्मा 1 लाख किता मात्रै छ र आवेदन दिन कहीँ जानु पर्दैन, अनलाइनबाटै हुन्छ।
मितिहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ है। दुवै कोटा पुस 3 गतेबाट खुल्छन्, तर वैदेशिक रोजगारमा हुनेहरूले के कुरामा ध्यान दिनु पर्यो भने यो कोटा पुस 7 गते नै बन्द हुन सक्छ। स्थानीय बासिन्दाहरूले भने अलि बढी, मतलब पुस 17 गतेसम्म समय पाउनेछन्।
कुनै पनि कम्पनीमा लगानी गर्नु भनेको गाडी किन्नु अघि त्यसको इन्जिन र अवस्था हेरे जस्तै हो। ल, अब यो कम्पनीको वित्तीय स्वास्थ्य कस्तो रहेछ त्यो अङ्कहरूमा केलाएर हेरौँ।
इक्रा नेपालले कम्पनीलाई B+ rating दिएको छ। अब B+ सुन्दा अलिक डर लाग्न सक्छ हैन? यसको सोझो अर्थ हो कम्पनीले आफ्नो ऋण र अन्य दायित्व समयमा तिर्न सक्ने कुरामा अलि बढी जोखिम छ। तर हाइड्रोपावर जस्ता ठूला आयोजनाहरू जुन निर्माणको चरणमा हुन्छन्, आम्दानी सुरु हुनुभन्दा अगाडि यस्तो जोखिम देखिनुलाई अस्वाभाविक मानिँदैन।
यो तालिकाले कम्पनीको पुरै कथा भन्छ क्या। अहिलेको हालत हेर्ने हो भने कम्पनी त घाटामा छ। खुद नाफा नै -5 करोड भन्दा बढी। यसको किताबी मूल्य अर्थात् प्रति सेयर वास्तविक सम्पत्ति पनि 100 रुपियाँ भन्दा कम छ। तर भविष्यको अनुमान हेर्नुहोस् त। कम्पनीले के भन्छ भने आउँदो आर्थिक वर्ष 2084-85 सम्ममा 8 करोड नाफा कमाउने लक्ष्य छ। यो त पुरै टर्न अराउन्ड स्टोरी जस्तो भयो नि, होइन त? तर एउटा कुरा के याद राख्नुपर्छ भने यो केवल एउटा अनुमान मात्र हो।
यसलाई अझै सरल भाषामा भन्दा अहिले कम्पनीले हरेक सेयरमा कमाई होइन, उल्टै 10.5 रुपियाँ भन्दा बढी गुमाइरहेको छ। अनि ठ्याक्कै यसको उल्टो कम्पनीको आशा के छ भने केही वर्षभित्र यही हरेक सेयरले 8 रुपियाँ कमाउन थाल्नेछ। लगानीकर्ताहरूको लागि मुख्य आकर्षण र जोखिम दुवै यही भविष्यको सम्भावनामा लुकेको छ।
ल, आइपिओ त पर्ला, तर त्यसपछि के? दोस्रो बजारमा यसको भविष्य कस्तो होला? अब यसको सम्भावित प्रदर्शन र यसमा लुकेका जोखिमहरूबारे कुरा गरौँ। जब यो सेयर नेप्सेमा पहिलो पटक कारोबारको लागि आउँछ, यसको भाउ न्यूनतम 90 रुपैयाँ 4 पैसादेखि अधिकतम 270 रुपैयाँ 12 पैसाको बीचमा कतैबाट सुरु हुन्छ। कारोबार यही दायराबाट खुल्ने हो।
अब यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। सुरुमा दोस्रो बजारमा किनिबेचका लागि थोरै मात्र सेयर, मतलब फ्लोट सेयर उपलब्ध हुन्छ। जब किन्ने मान्छे धेरै तर बेच्ने सेयर थोरै हुन्छ, के हुन्छ? भाउ बढ्छ। हो, त्यसैले सुरुवाती चरणमा यसको मूल्य 800 देखि 1000 रुपियाँसम्म उक्लिन सक्ने एउटा बलियो सम्भावना देखिन्छ।
यही कुरालाई आधार मानेर विश्लेषणले के भन्छ भने जसलाई आइपिओ पर्छ उनीहरूले सुरुवाती उच्च मूल्यको फाइदा उठाउँदै छोटो अवधिमै सेयर बेच्नु एउटा राम्रो रणनीति हुन सक्छ।
तर हरेक कथाको अर्को पाटो पनि हुन्छ। जोखिमहरूलाई पनि बिर्सन हुँदैन। पहिलो, B+ rating आफैमा एउटा संकेत हो। दोस्रो, कम्पनी अहिले घाटामा छ र तुरन्तै नाफा बाँड्ने, मतलब लाभांश दिने सम्भावना पनि छैन। र सबैभन्दा महत्त्वपूर्ण, स्थानीय कोटाबाट सेयर लिनेहरूले 3 वर्षसम्म यो सेयर बेच्न पाउने छैनन्।
ल, यदि सबै राम्रा नराम्रा पक्ष बुझिसकेपछि पनि यदि लगानी गर्ने सोच बनेको छ भने अब आवेदन कसरी दिने त? प्रक्रिया के हो?
लमजुङका स्थानीय बासिन्दाहरूले बेसी सहरमा रहेका यी तोकिएका ब्याङ्कहरूमा गएर फर्म लिएर भरेर बुझाउनु पर्नेछ। वैदेशिक रोजगारमा हुनेहरूका लागि भने प्रक्रिया निकै सजिलो छ। उहाँहरूले आफ्नो मेरो सेयर खाताबाटै सजिलै अनलाइन आवेदन दिन सक्नुहुन्छ।
कति कित्ता भर्ने भन्ने कुरामा पनि एउटा सानो रणनीति अपनाउन सकिन्छ। वैदेशिक रोजगार कोटामा प्रतिस्पर्धा धेरै र कित्ता थोरै हुने हुनाले न्यूनतम 10 कित्ता भर्नु नै बुद्धिमानी हुन्छ। तर स्थानीय कोटामा प्रतिस्पर्धा कम हुन सक्ने हुनाले आफ्नो लगानी र जोखिम क्षमता हेरेर अलि बढी कित्ताको लागि पनि प्रयास गर्न सकिन्छ।
ल, अब यति धेरै कुरा गरिसकेपछि अन्तिममा के त? यो सबै जानकारीलाई समेटेर एउटा निष्कर्ष निकालौं।
सारमा भन्नुपर्दा यो एउटा यस्तो लगानी हो जसमा जोखिम पनि उच्च छ र नाफाको सम्भावना पनि उच्च छ। विशेष गरी छोटो अवधिका लागि किनबेच गर्नेहरूका लागि यो एउटा सुनौलो अवसर हुन सक्छ। तर लामो समयसम्म लगानी गर्न चाहनेहरूले चाहिँ कम्पनीको हालको घाटा र लाभांश नदिने अवस्थालाई राम्ररी विचार गर्नुपर्ने हुन्छ।
र अन्तमा एउटा प्रश्न सोचौं। बजारले दिएको यो छोटो अवधिको नाफा कमाउने अवसरले के साँच्ची कुनै लगानीकर्ताको लामो अवधिको वित्तीय लक्ष्यलाई सहयोग गर्छ त? यसको उत्तर हरेक लगानीकर्ताले आफै खोज्नुपर्छ।